सोमबार प्रधानमन्त्रीले दल, सुरक्षा निकाय, नागरिक समाजदेखि जेएनजीका प्रतिनिधिहरूसँग निर्वाचन केन्द्रित छलफल गर्नुभयो। छलफल मार्फत सरकारले निर्वाचनप्रतिको प्रतिबद्धता दोहोर्याउन खोज्यो। निर्वाचनकै लागि भनेर गठन भएको सरकारले यस अगाडि पनि छलफलहरू गर्दै आएको छ। उता निर्वाचन आयोगले समेत दलहरूसँगको राजनैतिक संवादसँगै अन्य तयारी समेत गरिरहेको छ। आयोगले मतदाता नामावली सङ्कलनको काम सकेर त्यसलाई अन्तिम रूप दिँदैछ। यस पटक 10,16,000 भन्दा बढी मतदाता थपिएका छन्। प्रतिनिधि सभाको दल दर्ताको काम पनि सकिएको छ भने प्रत्यक्षतर्फ 114 दल दर्ता भएका छन्। समानुपातिक निर्वाचन प्रणालीका लागि केही दलले संयुक्त चिन्हमा जाने निर्णयपछि आयोगले 93वटा चुनाव चिन्ह प्रदान गरेको छ। अब यही पुस 13 र 14 गते दलहरूलाई बन्द सूची बुझाउने समय दिइएको छ। पुस 16 गतेदेखि मतपत्र छपाईको काम सुरु गर्ने तयारीमा रहेको आयोगले माघ 2 गते प्रत्यक्षतर्फको निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने कार्यतालिका राखेको छ।
आउने 13 गते र 14 गते यहाँ समानुपातिक तर्फको बन्द सूची पेश गरिसकेपछि त्यसमा त्यो निर्वाचन आयोगले त्यहाँ त्यो समानुपातिक प्रतिनिधित्व भएको छ कि छैन भनेर हेर्ने, भएको छैन भने दलहरूलाई त्यो अनुसार मिलाउनलाई फेरि निर्देशन दिने, दलहरूले संशोधित सूची पेश गर्ने, अनि त्यसपछि सम्बन्धित उम्मेदवारहरूले चाहिँ फिर्ता लिन चाहेमा फिर्ता लिने लगायतका थुप्रै प्रक्रियाहरू छन्। अनि हामीले सार्वजनिक गरिसकेपछि अरूले दाबी विरोध गर्ने, त्यो हिसाबका सबै प्रक्रिया पुरा गरेर हामीले यो समानुपातिक तर्फको बन्द सूचीलाई अन्तिम रूप प्रदान गर्नेछौँ। त्यसपछि लगत्तै यो प्रत्यक्षतर्फको निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने काम पनि अगाडि बढ्नेछ। र त्योभन्दा अगाडि जब यो समानुपातिकको बन्द सूची फाइनल हुन्छ, पेश हुन्छ, त्यसपछि हामी मतपत्र छपाईको सुरु काम गर्छौँ।
निर्वाचनको प्राविधिक पाटोमा काम गरिरहेको आयोगले राजनीतिक वातावरण पनि बन्दै गएको भन्दै दलहरूलाई आश्वस्त पार्न खोजेको देखिन्छ। आयोगले वातावरण निर्माणको जिम्मेवारी दलहरूको समेत भएको भन्दै त्यसतर्फ लाग्न अनुरोध समेत गर्दै आएको छ।
स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन गराउन निर्वाचन आयोग सक्षम छ र निष्ठापूर्वक निर्वाचन सम्पन्न गर्छ र तोकिएको मितिमा निर्वाचन हुनुपर्छ। निर्वाचन आयोगलाई त्यसको लागि तयार छ। सबै सरकारवाला पक्षहरूले पूर्ण रूपमा सहयोग गरेर फाल्गुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन सफल पारौँ।
उता आचार संहिता तयार गरेर पारित गर्ने चरणमा पुगेको आयोगले माघको पहिलो हप्तादेखि आचार संहिता लागू गर्ने तयारी गरेको छ। दल दर्तादेखि मतदानसम्मका लागि आवश्यक योजना बनाएको आयोगले दलहरूलाई समेत त्यस समयभित्रै रहेर गतिविधि गर्न आग्रह गर्छ।
कार्यतालिका परिमार्जन गर्नु त्यो फलामको चिउरा चपाए सरह नै छ निर्वाचन आयोगका लागि। त्यो पनि देशकाल परिस्थिति अनुसार निर्णय गर्नुपर्ने ठाउँमा हाम्रो सम्मानित आयोग छ। आयोगले सम्बन्धित सरकार निकायवाला निकायहरूसँग समन्वय सहकार्य गरेकै छ, जुन अघि यहाँले पनि भन्नुभयो। हामी राजनीतिक दलसँग पनि संवादमा छौँ, सरकारसँग, सरकारका सम्बन्धित मन्त्रालयहरूसँग पनि संवाद छलफल सहकार्य भइ नै राखेको छ। सबैतिर संवादमा भएको हिसाबले त्यस्ता कसैका गाह्रा साँगुरा अप्ठ्यारा छन् भने आयोगसँग संवाद गर्नलाई, आफ्ना कुरा राख्नलाई आयोग सदैव ओपन छ। हामीले कुरै नसुन्ने अवस्थामा त हामी छैनौँ, तर पनि निर्वाचन आयोग व्यस्त कार्यतालिकाका बिचमा अगाडि बढेको हुनाले कार्यतालिका संशोधन हेरफेर भनेको चाहिँ यो कार्य सम्पादनका हिसाबले निकै कठिन छ।
यसरी निर्वाचनको तयारी भइरहेको समयमा प्रमुख राजनीतिक दलहरू प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अदालत धाउने जोडबलले पनि वातावरण बन्न सकिरहेको छैन। अब मतपत्र छाप्ने, निर्वाचन सामग्री खरिद गर्ने र केही समयपछि निर्वाचनका लागि आवश्यक अस्थायी प्रहरी भर्ना गर्नुपर्ने हुन्छ। यसले अब निर्वाचन आयोग बिस्तारै चुनावका लागि लगानी गर्नुपर्ने चरणतर्फ प्रवेश गर्दैछ। त्यसैले देशलाई राजनीतिक अस्थिरताबाट बाहिर ल्याउन र अनावश्यक आर्थिक बोझमा पर्न नदिन पनि दलहरू जिम्मेवार हुन जरुरी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ दीपक आचार्य, काठमाडौँ।